Sing sing ma sing hong ku chi phong phong ma phong lung bang chi ho e na no ma pia chong wa chi nam chok da cheng cheng ha da ra sap ten da se se la se se la.
यो संवाद हो नेपाली चलचित्र गाउँ आएको बाटोको।
नेपालको हल हलमा लागिराखेको छ। त्यो हल हलमा लागिरहने फिल्मको एक्टर चाहिँ दयाहाङ राई हुनुहुन्छ।
यो चलचित्र यही वैशाख जेठ 25 गतेबाट देशभरका सिनेमाघरहरूमा लाग्दैछ।
तपाईँले यहाँ पोस्टरमा देख्नु भएको छ। तपाईँले दयाहाङ राईको।
खास गरेर राई समुदायको सामाजिक पृष्ठभूमिमा बनेको यो चलचित्रले राईहरूको बोल्ने शैली चित्रण गरेको छ। यसका प्रमुख कलाकार दयाहाङ राईलाई नै राईको भाषा बोल्न अथवा राईको लवज सिक्न एक महिना लागेको यसका निर्देशक नवीन सुब्बाले बताउनुभयो।
उहाँले किन पनि मेहनत गर्नुभयो होला भन्दाखेरि पहिलोचोटि उहाँले आफ्नो जीवनमा राईको भूमिकामा आफ्नो चलचित्र गरिरहनु भएको छ।
चलचित्रमा दयाहाङले पहिलो पटक राई भएर अभिनय गर्नुभएकोले पनि उहाँले निकै मेहनत गर्नुभएको र चलचित्र उत्कृष्ट बनेको निर्देशक सुब्बाको दाबी छ।
त्यो कारणले पनि हुनसक्छ उहाँले यो मेहनत गर्नुभएको। धेरै कुरा त हाम्रो लेखकले भनिसक्नुभयो, मैले भन्ने कुरा धेरै छैन, तर अलिअलि के अरे नरमाइलो लाग्यो चाहिँ धेरैले टिजरै हेर्नु भएको रहेछ के। तपाईँहरूले आजै गएर टिजर हेरिदिनु पर्यो होइन। अब अहिले नै हेर्नु भन्यो भने त फेरि यो नाचिराखेको अलिकति डिस्टर्ब होला, तर साँझमा गएर यसको टिजर छ गाउँ आएको बाटो भनेर, त्यो हेरिदिनु होला। यो चलचित्रको केही संयोगहरू छ। म एकदमै मलाई खुसी लागेको, तपाईँहरूको अगाडि म उभिएर यो कुरा भन्न पाउँदाखेरि मलाई खुसी लागेको छ। दयाहाङ राई चाहिँ योभन्दा अगाडि गुरुङ बन्नुभयो, लिम्बू त धेरै बन्नुभयो होइन, हेर्नुभएको होला, जारी भन्ने, के अरे पञ्चरा भन्ने होइन, तामाङ पनि बन्नुभयो, नाङ्गो गाउँ भन्ने होइन, उहाँका थुप्रै यस्तो शेर्पा पनि बन्नु भएको छ। तर यो चलचित्रमा चाहिँ पहिलोचोटि राई बन्नु भएको छ, राईको भूमिकामा हुनुहुन्छ। योभन्दा अगाडि उहाँले राईको भूमिका गर्नुभएको रहेन रहेछ। तपाईँले त्यो टिजर हेर्दाखेरि पनि थाहा पाउनुहुन्छ, उहाँले ढाकर भन्दाखेरि ढाकर गर्नुहुन्छ, बाख्रा भन्दाखेरि बाख्रा गर्नुहुन्छ। राईहरूको टोन नेपाली बोल्दाखेरि जस्तो सुनिन्छ त्यो पक्डनलाई उहाँले एक महिना मेहनत गर्नुभएको छ। नेपालको त्रिभुवन युनिभर्सिटीको लेक्चरसँग बसेर कसरी राईहरू बोल्छन् भनेर त्यो सिक्नु भएको छ। उहाँले यो फिल्मलाई चाहिँ सबभन्दा धेरै टाइम दिनुभएको छ, झन्डै 5 महिना दिनुभएको छ, 3 महिना सुटिङ गर्नुभएको छ। यसले पनि बताउँछ दयाहाङजीले कति मेहनत गर्नुभएको छ यो सिनेमामा। उहाँले किन पनि मेहनत गर्नुभयो होला भन्दाखेरि पहिलोचोटि उहाँले आफ्नो जीवनमा राईको भूमिकामा आफ्नो चलचित्र गरिरहनु भएको छ, त्यो कारणले पनि हुनसक्छ उहाँले यो मेहनत गर्नुभएको हो।
आफू लिम्बू भएर पनि राई जातिमा आधारित चलचित्र बनाएर देशभरका हलहरूमा प्रदर्शनमा ल्याउनु चान्सुने कुरा नभएको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, सो संयोगले फिल्म दर्शकहरूको रोजाइमा पर्नेछ, आफ्नो त्यो गाउँको स्मरण यो चलचित्रले गराउनेछ। यसले राईहरूको संस्कृति बारेमा आम नेपालीलाई जानकारी गराउने अनि यसको संरक्षण र प्रवर्धन गर्न कसले के के काम गर्ने भन्ने पनि जानकारी गराउन सक्ने भएकोले नेपाली गाउँको नेपाली माटोको यो चलचित्र बनेको उहाँको भनाइ छ।
संयोगले खुसीको कुरा, म आफू पनि अत्यन्त खुसी हुनुपर्ने ठाउँ चाहिँ कहाँनिर भन्दाखेरि लिम्बू भएर पनि यो राईहरूमाथि काम गर्दाखेरि त्यो चलचित्र नै नेपाल व्यापी रूपमा हल हलमा प्रदर्शन हुने पहिलो राईमाथिको चलचित्र हुन गएछ। जेठ 25 गते राईहरूमाथि बनेको यो चलचित्र हल हलमा प्रदर्शन हुँदैछ र यो चलचित्रको संयोग यो दुईटा, दयाले आफू राई भएर खेलेको चलचित्र, अर्को चाहिँ राईहरूमाथि बनेको चलचित्र, थुप्रै मगर, गुरुङ, लिम्बू यी चलचित्रहरू त उहाँले खेल्नु भएको थियो, हलहरूमा पनि लागेको थियो, तर पहिलोचोटि यो लाग्ने भएको कारणले गर्दाखेरि तपाईँ राई मित्रहरूको दायित्व चाहिँ के हो भन्दाखेरि धेरैभन्दा धेरै राई साथीहरू, राईहरू मात्रै होइन, राईले आफ्नो छर छिमेक लिम्बू, बाहुन, छेत्री, नेवार सबै साथीहरूलाई लगेर यो चाहिँ हाम्रो संस्कृतिमाथि बनेको सिनेमा हो, ल हेरौँ हामी राईहरू कस्ता हुन्छौँ भनेर देखाउनु होला। राईहरू रिसा हुन्छौँ कि त्यो फिल्म हेर्दा थाहा हुन्छ। राईहरू एकदमै के भन्दाखेरि सबैलाई माया गर्ने, सम्मान गर्ने त्यस्ता पो छौँ कि राईहरू कस्ता छौँ त? अब लेखकजीले भन्नु भएन कस्ता छौँ भनेर, होइन, त्यो चाहिँ फिल्ममै हेर्नुपर्छ भन्नुहुन्छ। यो फिल्ममा चाहिँ राईहरू कस्ता हुन्छन्, कुन प्रकारका हुन्छन्, उनीहरूको रिजिलेन्स, उनीहरूको क्षमता, शक्ति अत्यन्त अप्ठ्यारो परिस्थितिमा पनि जुझेर आफ्नो सन्तान हुर्काउने, आफ्नो सन्तानलाई सही शिक्षा दीक्षा दिने जुन त्यो शक्ति छ, त्यो क्षमता छ, त्यसको यो चलचित्रले वर्णन गरेको छ। दयाले त्यो भूमिका गर्नुभएको छ।
नेपाली समाजमा सन्तान हुर्काउन बुबाले गरेको सङ्घर्ष यो चलचित्रमा देख्न सकिन्छ। बुबाले बच्चालाई हुर्काउन सङ्घर्ष गर्दा गर्दै गाउँमा मोटर बाटो आउँछ, त्यो सडकले धेरै चिज लिएर आउँछ अनि दिएर पनि जान्छ। यसलाई अझ बुझ्नका लागि चाहिँ जेठ 25 सम्म कुर्नै पर्ने यसका लेखकको भनाइ छ। नेपाली गाउँ र समाजको यथार्थ कथालाई चित्रण गर्न सकेको यो चलचित्र भएकोले विभिन्न देशमा समेत उत्कृष्ट चलचित्रमा छनौट भएको समेत भएकोले सबैले हेरिदिन यसका कलाकारहरूले अनुरोध गर्नुभएको छ।
लाग्दैन कि यो चलचित्र साँच्चै नै हाम्रो यथार्थ कुरालाई, यथार्थपरक कुरालाई चाहिँ पस्केर चाहिँ हामीलाई साँच्चै नै सन्तुष्टि दिएको छ भने पक्कै पनि मनमा त्यो चिज चाहिँ प्रफुल्लित बनाउँछ भन्ने मैले हाम्रो टिमले चाहिँ आशा गरेको छ। अब उहाँले डाइरेक्टरले भनिसक्नुभयो, देश विदेशमा पनि अत्यधिक मन पराएको विभिन्न फिल्म फेस्टिभल, ठुल्ठुलो फिल्म फेस्टिभलमा गएर चाहिँ यो चलचित्रले चाहिँ त्यहाँ चाहिँ सम्मान पाएको अवस्था छ।
यो फिल्म चाहिँ बनेर देश विभिन्न अन्तर्राष्ट्रिय स्तरमा एकदमै धेरै विदेशीहरूले मन पराएका फिल्म हो, एकदमै धेरै मन पराएका फिल्म हो। चाइनामा, क्यानाडामा, स्विडेनमा, धेरै देशहरूमा प्रदर्शन भएर एकदमै मन पराएर हामी नेपालमा चाहिँ यो जेठको 25 गतेदेखि हल हलमा लागिराखेको छ।
गाउँ आएको बाटो युरोपको 47औं गोटेबर्ग अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2024 मा छनौट भएको छ। स्विडेनमा हुने महोत्सवमा यसको युरोपियन प्रिमियर भएको थियो। 2024 जनवरी 26 देखि फेब्रुअरी 4 सम्म चलेको गोटेबर्ग अन्तर्राष्ट्रिय चलचित्र महोत्सव स्क्यान्डिनेभियन क्षेत्रको सबैभन्दा ठुलो महोत्सव मानिन्छ। यस्तै भारतको पुणे अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा पनि छनौटमा परेको थियो। भारतको महाराष्ट्र राज्यको पुणे सहरमा गत जनवरी 18 देखि 25 तारिकसम्म यो फेस्टिभल चलेको थियो। फेस्टिभलको ग्लोबल सिनेमा सेक्सन अन्तर्गत चलचित्र गाउँ आएको बाटो परेको थियो। विश्वका यस्ता प्रतिष्ठित चलचित्रकर्मीहरूको जमघट हुने फेस्टिभलमा छनौट हुनु नेपाली चलचित्रका लागि उपलब्धिका रूपमा हेर्न सकिन्छ। नुमाफुङ चलचित्र बनाएर प्रशंसा बटुल्नुभएका निर्देशक सुब्बाको गाउँ आएको बाटो तेस्रो फिचर चलचित्र रहेको छ।
भन्नुभएको छ र अघि सुन्नुभयो, तपाईँले पनि सबैले सुन्नुभयो, त्यहाँ बाउले कस्तो रोल खेला गरेको छ, छोराले कस्तो रोल गरेको छ।